अवैध रूपमा किशोरीहरूको डिम्ब निकालेर लाखौं रकममा बेच्ने गरेको आरोप लागेकी महाधिवक्ता सविता भण्डारीको लगानी समेत रहेको होप फर्टिलिटीका डाक्टरले पीडित किशोरीका परिवारलाई धम्काएको पीडित परिवारले दावी गरेको छ। भण्डारी परिवारले पीडित परिवारले डिम्ब निकालिएको बारे जहाँसुकै गएर मुद्दा दर्ता गरे तापनि आफ्नै पहुँच भएकाले कुनै फरक नपर्ने बताएको दावी गरेका छन्। उकेरा कर्मीले दुई किशोरीकै परिवारलाई भेट गरेको थियो। उनीहरूले कुराकानीको क्रममा छोरीहरू टोलाउने, खान मन नगर्ने, घरको सामान्य काम पनि नगर्ने भएपछि सोधीखोजी गरी छोरीहरूको मोबाइल हेर्दा होप फर्टिलिटीका कर्मचारीले डिम्ब निकाल्दा केही नहुने र केही पैसाको प्रलोभन देखाएको भेटेपछि होप फर्टिलिटी पुगेको बताए। हामीले छोरीहरूको मोबाइल हेर्दा पैसाको समेत कुरा भएको, डिम्ब निकाल्दा केही नहुने बताइएको लेखिएको थियो, पीडित परिवारले उकेरासँग भन्यो। त्यसपछि हामी त्यही मेसेजको आधारमा होप फर्टिलिटी पुग्यौँ, त्यहाँ त हामीलाई धम्काउने काम भयो। सुनौ पीडित परिवारसँग उकेराले गरेको कुराकानी। यो मुद्दा नचल्ने निर्णय चाहिँ हजुरहरूले कहिले थाहा पाउनुभयो?
हामीले अब अस्ति एक हप्ता अगाडि होइन,
एक हप्ता अगाडि होला, यहाँ म्यामले फोन गरेपछि त थाहा भएको नि।
कसरी थाहा पाउनुभयो यो मुद्दा नचल्ने निर्णय?
हामीलाई त यो बारेमा खासै थाहा थिएन, त्यही त यहीँबाट यहाँ म्यामले फोन गरेपछि मात्रै यहाँ आयौँ, हामी अफिसमा आयौँ, त्यहीबाट थाहा पाएको मात्रै हो, नत्र हामीलाई थाहा थिएन।
मुद्दा उनीहरूले उमेर ढाँटेको होइन, 21-22 वर्ष भइसकेको जस्ता कुराहरू लेखिएका छन्। खास तपाईँहरूका छोरीहरू 21-22 वर्ष भइसकेको भनेर जन्मदर्तामा छ कि के छ त्यो मलाई भनिदिनु।
21-22 पुगेको भनेर चाहिँ त्यो एजेन्टले चाहिँ झुट बोलेर उसले चाहिँ त्यस्तो बनाएर रहेछ पेपर चाहिँ।
हजुर।
अनि हाम्रो बच्चाहरू चाहिँ त्यतिखेरमा चाहिँ अब भर्खर 17 मात्रै लागिरहेको थियो, 17 वर्ष हो हाम्रो चाहिँ बच्चाहरू चाहिँ। अनि उनीहरूले यो धन त्यो के अरे उनीहरूको त्यो डिम्ब निकाल्ने टाइममा चाहिँ उनीहरू चाहिँ खास चाहिँ त्यतिखेरमा के महिनामा पो यो के
असार साउनतिर हो कि
महिनामा पऱ्यो त्यो महिना चाहिँ मैले बिर्स्यौँ। अहिले चाहिँ यिनीहरू चाहिँ अस्ति जेठबाट चाहिँ हाम्रो चाहिँ 18मा लाग्यो बच्चाहरू चाहिँ, खास चाहिँ 17 वर्ष मात्रै हो।
ठिक छ।
त्यति बेला निकाल्दाखेरि त 17 भयो।
17।
तपाईँको चाहिँ
हाम्रो नि त्यही हो सेम, 17 वर्षको होइन। त्यस्तो गर्न पाइँदैन होइन। अब कानुनी कटघरामा चाहिँ उभ्याउनु पर्छ नि त यिनीहरूलाई होइन।
जिल्ला सरकारी वकिल कार्यालयले हजुरहरूलाई मुद्दा नचल्ने निर्णय हुँदाखेरि पनि बोलाएन?
हामीलाई
बोलाइन,
जानकारी पनि दिएन।
कसैले केही जानकारी नै दिनु भएन, हामी आफै सोध्दै बुझ्दै अब यसरी हेरिरहेको।
दिएन,
जिल्ला सरकारी वकिल कार्यालयले पनि बोलाएन।
बोलाइन।
अनि यसरी थाहै नदिकन निर्णय गर्न पाइँदैन भन्ने हजुरहरूलाई थाहा छ?
यस्तो पाउँदैन, अब यस्तो चाहिँ पाउँदैन। अब ठुलो बडा मान्छेहरू
अब हामीलाई अब एकतर्फीबाट उनीहरूले मात्रै यस्तो मुद्दामा अब उनीहरूले मात्रै यो मुद्दा नचल्ने हिसाबले पेपर बनाएर त मिल्दैन नि त। त्यो त अब हामीलाई पनि सोध्नु पऱ्यो नि त उनीहरूले त।
अहिले महाधिवक्ता हुनुहुन्छ सविता भण्डारी होइन, अनि उहाँहरूसँग तपाईँहरूको कहिले भेट भएको थियो?
हजुर।
कहिले भेट भइ भएन?
भेट भएको थिएन, त्यही हस्पिटलमा भेट भएको।
हस्पिटलमा चाहिँ उहाँले के भन्नुभएको थियो?
हस्पिटलमा अब त्यही हो, अब उहाँ चाहिँ त्यहाँको सेयर होल्डर पनि हो कि के भन्दै थियो, उहाँको त्यहाँको वकिल पनि हो के भन्दै थियो त्यहाँको डक्टरहरूले चाहिँ हामीलाई। अनि हामीले चाहिँ अब त्यहीँ गएर सोद्धा ओर्दाखेरि चाहिँ अब यो चाहिँ हाम्रो सरकारमै दर्ता भएको छ, हामीले के अरे इलिगल होइन हाम्रो यस्तो यस्तो भनेर त्यो
तपाईँले मुद्दा नचलाउन यताउति गर्न केही धाक धम्की केही दिनुभएको थियो, दिनुभएको छैन?
त्यसो त जहाँसुकै जानु
जहाँसुकै जानु जेसुकै गर्नु, हाम्रो अब ठुलो ठुलो मान्छेहरू ठाउँ ठाउँमा छ। अनि यस्तै कुरा गर्नुभएको थियो कि अनि हामीलाई चाहिँ होइन, हामी गरिब भएर हामी गरिबको बच्चाहरूलाई यसरी ल्याएर युज गर्न पाउनुहुन्न होइन, हाम्रो बच्चा जस्तो अरू बच्चाहरू नबिगारोस् भन्न चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ होइन कानुनी कटघरामा चाहिँ उभ्याउनु नै पर्छ क्या। यो त्यसरी छोडेर होइन दर्तै नहुने चाहिँ हामी कहाँ गएर कानुन खोज्न जाने त? नेपालमै कानुन नपाउने नि हामी गरिबहरूले चाहिँ कहाँ खोज्न जाने?
उहाँले नै उहाँै कानुनी सल्लाहकार हुनुहुँदो रहेछ, उहाँ नै लगानीकर्ता रहेछ, फेरि उहाँै महाधिवक्ता हुनु हो होइन। र मुद्दा नचलाउने निर्णय सुन्दाखेरि तपाईँहरूलाई अन्याय भयो जस्तो फिल भयो कि के भयो त?
हामीलाई चाहिँ अन्याय नै गर्नुभएको, यस्तो युज गरेको रहेछ।
यो त सरासर बच्चाहरूलाई त अन्याय भएकै हो, हामीलाई चाहिँ न्याय पाउनु।
यस्तो 17 वर्षको बच्चालाई युज गर्न अब कहाँ लेखेर आउनु भएको छ, कुन ठाउँमा लेख्नु भएको छ होइन, यो गर्न चाहिँ पाउनुहुन्न। हामीलाई चाहिँ धेरै धम्की देखाउनु भएको हो।
तपाईँहरूलाई चाहिँ अहिले न्याय पाइन्छ, फेरि यो मुद्दा दोहोऱ्याएर हेरिन्छ जस्तो लाग्छ कि के लाग्छ?
यसमा चाहिँ अब मलाई चाहिँ अब अस्ति यो मुद्दा नचल्ने भन्ने भनेपछि चाहिँ हामीलाई चाहिँ अलिकति दुःख पनि लाग्यो होइन। अब नेपालमा कानुन बनेको चाहिँ हामी गरिब मान्छेलाई चाहिँ होइन रहेछ, धनी मान्छेलाई मात्रै कानुन नलाग्ने रहेछ, गरिबलाई मात्रै कानुन लाग्ने रहेछ, यस्तो जस्तो फिल भयो मलाई चाहिँ। अब अहिले चाहिँ अब हाम्रो जेनजी पुस्ताले गर्दाखेरि महिला सुशीला कार्कीजी नै प्रधानमन्त्री हुनुहुन्छ यो देशको। उहाँले अब आफ्नो उहाँ पनि महिला नै भएको कारणले गर्दाखेरि अब बालबालिकाको मुद्दाहरू अगाडि बढाउनुहुन्छ होला भन्ने चाहिँ मलाई चाहिँ हजुर त्यो चाहिँ अब उहाँले हेर्नुहुन्छ होला भन्ने मलाई चाहिँ आशा छ ठुलो।
झन् संवेदनशील हुनुहुन्छ होला जस्तो लाग्छ।
अब उहाँले पहिला प्रधानमन्त्री नहुँदाखेरि पनि के भन्नुभएको थियो भने एकचोटि अब गरिबको मुद्दा त हेर्दै हेर्दैन, फाइलहरू त गरिबको त थन्काएर राख्छ, हेर्दै हेर्दैन भन्ने भन्नुभएको थियो। अब अहिले त उहाँ त अब जेन्जीले गर्दाखेरि, जेन्जी पुस्ताले गर्दाखेरि ठाउँमा पुग्नु भएको छ नि त, अनि सकेसम्म चाहिँ न्याय दिनुहुन्छ होला भन्ने चाहिँ मलाई चाहिँ ठुलो आशा छ।
ए।
अरू थप केही छ भने तपाईँले भन्नु।
अब त्यही हो, अब कानुनी अगाडि बढाउनु पर्छ होइन। अब यो चाहिँ नाबालिकामै जान्छ हाम्रो बच्चाहरू। अब 17 वर्षको बच्चाहरूलाई लगेर युज गर्न पाइँदैन। हाम्रो बच्चा जस्तो कैयौँ बच्चाहरूलाई होइन नबिगारोस्, अरू बच्चाहरू लगेर यस्तो नगरोस् भनेर चाहिँ हामीले यो बाहिर लिएर आएको हो। हामीलाई यो पैसा दिएर यो भित्रभित्रै चाहिँ यस्तो कुराहरू चाहिँ भित्रभित्र नै उ गर्नुपर्छ भनेर हामी चाहिँ मान्नेवालामा चाहिँ छैन। हामीलाई नराम्रोसँग धम्की देखाउनु भएको छ त्यहाँ हस्पिटलको डक्टरहरूले हामीलाई। अब उसको उहाँको अब धेरै अब ठुलो बडा मान्छेहरू छ भनेर हामीलाई त्यसरी धम्की देखाउने चाहिँ हामी मान्दैन होइन। हाम्रो बच्चाहरूलाई कहाँ गएर चाहिँ कसले न्याय दिनुहुन्छ त्यो चाहिँ हामीले न्याय चाहिँ चाहिन्छ।
कसैले प्रलोभनमा पार्ने, धाक धम्की दिने कस्ता कस्ता किसिमका आएको थिए, त्यो केही छ?
त्यही डक्टरहरूले नै हो, उहाँहरूले नै अब मेरो ठुलो बडा मान्छे छ, तपाईँहरू जहाँसुकै जानु जेसुकै गर्नु, कहाँ गएर केस गर्नुहुन्छ गर्नु भन्नुभएपछि हामी पनि अब कहाँ गएर हुन्छ भनेर हामी हिँडेको थियौँ।
अहिले चाहिँ तपाईँहरूको बच्चाहरूको अवस्था कस्तो छ?
अहिले चाहिँ अब त्यही हो, खानाहरू नखाइदिने अनि टोलाएर बस्ने, के सोचेर बस्ने होइन। अब त्यत्रो 10-15 दिनसम्म अब इन्जेक्सन राखेर बिहोस पारेर त्यस्तो चिज निकालेर अनि अब त्यसरी पैसाको उसमै लोभमा देखाएको रहेछ नि त होइन। डिमान्ड फेरि 20,000को 15,000को डिमान्ड गरेर त्यसरी एजेन्ट राखेर अनि हस्पिटलबाट एजेन्ट राखेर काम गरेको यो हस्पिटललाई राम्रो भन्नुहुन्छ, त्यो चाहिँ हामी मान्दैनौँ होइन। त्यो चाहिँ नराम्रोसँगै उ गरेको रहेछ होइन। अब कैयौँ बच्चाहरू अझै हाम्रो त हामीले थाहा पाएको त 2जना भयो, अरू थाहा नपाएको त कति होला त्यहाँनिर, त्यो पनि हेरिदिनु पर्यो होइन। अब सुशीला कार्की अनि त्यही त
उनीहरूलाई कारबाही चाहिँ हुनै पर्यो, उहाँहरूलाई चाहिँ कारबाही चाहिँ हुनै पर्यो, कटघरामा चाहिँ उभ्याउनै पर्छ। जे होस् यो चाहिँ अब इलिगल काम पनि भयो नि त यो त। अब एउटा हामीले सानोतिनो बिरामी हुँदाखेरि त हस्पिटलमा जाँदाखेरि त आफन्त चाहिन्छ, केही कागजपत्र चाहिन्छ। उनीहरूले अब यो बच्चाहरूलाई केही कागजपत्र केही पनि प्रुफ नलिकन अब उमेरहरू पनि बढाएर नाम ढाँटेर
तपाईँहरूको बच्चाहरूले चाहिँ जन्मदर्ता अथवा नागरिकता केही पनि लिएर गएको थिएन।
केही पनि लगेको छैन हाम्रो त घरबाट, हामीलाई थाहा पनि छैन यस्तो, केही पनि ल्याएको छैन।
त्यही त।
अहिले चाहिँ स्कुल जाँदैछन् कि छैन?
अहिले कलेज गइरहेछ हाम्रो, कलेज गइरहेछ अहिले चाहिँ। अब त्यो पनि अब धेरै नै अब उनीहरूलाई पनि अब टेन्सन भयो होला नि त, अब यस्तो यस्तो कामहरू हामीले गर्नु नहुने रहेछ, हामी मान्छेको मुखमा मानेर गयौँ भनेर उनीहरूलाई पनि टेन्सन नै हुनु भयो। कहिलेकाहीँ अब डिप्रेसनमा बस्ने कि कहिलेकाहीँ चाहिँ टाइममा कलेज नगइदिने त्यस्तो भइरहेको छ अहिले चाहिँ। अनि अब कि त सरकारले हाम्रो बच्चाहरू जिम्मा लिनु पऱ्यो कि त उनीहरूलाई कारबाही हुनु पऱ्यो, त्यही हो। हाम्रो बच्चाहरूको क्षतिपूर्ति सबै उनीहरूले तिर्नु पऱ्यो, कारबाही गर्नु पऱ्यो।
कारबाही त हुनै पर्यो नि, कारबाही त किन नहुनु।
कारबाही नभए त मान्छेको
अनि गरिब जनताहरूलाई चाहिँ कारबाही हुने रे, अनि धनीहरूलाई चाहिँ कारबाही नहुने, नेताको आफन्तहरू नेताको चाहिँ मान्छेहरूलाई चाहिँ कारबाही नै नहुने, यो त हुँदैन।
कारबाही नहुने।
कारबाही नहुने अनि यो कानुनी रूपमा चाहिँ हामी चाहिँ अनि न्याय खोज्न चाहिँ कहाँ जाने त, आफ्नै देशमा नखोजिकन। यस्तो एउटा बाउ आमालाई एउटा इन्जेक्सन, हामी बिमारी भएर इन्जेक्सन राख्दाखेरि त हस्पिटलमा चाहिँ तपाईँको आफन्त लिएर आउनु भनेर भन्नुहुन्छ भने तिनीहरूलाई त्यस्तो 10-15 दिनसम्म इन्जेक्सन राखेर बिहोस पारेर राख्नलाई किन तिनीहरूको जन्म नागरिकता बनाएको नभए पनि जन्म त छ नि, किन माग्नु भएन त डक्टरहरूले उहाँ हस्पिटलमा?
त्यही त।
यो सरासर सब झुट एकदमै।
उनीहरू
अर्काको 17 वर्षको बच्चालाई ल्याएर युज गरेको छ त्यहाँ, लाखौँको युज गरेको छ त्यहाँ, त्यो गर्न पाउँदैन। तर यस्तो यस्तो हाम्रो दुईजना बच्चा जस्तो कैयौँ बच्चालाई लगेर के के गरिराखेको होला, त्यो अब यो चाहिँ छानबिन हुनुपर्छ कि। यो
मुद्दा नचल्ने निर्णय गर्ने, अब मुद्दा चलाउने निर्णय गरौँ।
मुद्दै नचल्ने रे अस्ति हामीले, त्यही भएर धेरै टेन्सन भयो हामी, अनि त्यही भएर हिँडेको। मुद्दा चलाउनु पर्यो, कसरी नचल्ने हो, के भएर नचल्ने हो, धनी भएरै हो र त्यही अब नेताको मान्छेहरू भएर हो कि होइन, यो चाहिँ गर्न पाउनुहुन्न। हामी जहाँ गएर भए पनि हामीलाई चाहिँ न्याय चाहिन्छ, नभए त हामी यो देशमा जन्मेको नै भएन नि, अब मरेकै सरा भयो नि त, के मरेकै जाति भयो नि होइन, केलाई बाँच्नु अब, त्यही नै भन्छु म चाहिँ।
नेपालमा अब यो मुद्दा चलेन र उनीहरूलाई कारबाही भएन भने त अब नेपालमा सरकार भएको र नभएको त एउटै भयो नि त हाम्रो लागि त। हामीलाई चाहिँ त्यस्तो लाग्छ, उनीहरूलाई चाहिँ कारबाही चाहिँ हुनै पर्यो। हाम्रो चाहिँ माग त्यति हो। अब यो यस्तो कुरामा कुनै कुनैले त अब भित्रभित्र पैसा चलखेल गरेर यस्तो मुद्दाहरू लुकाउनु पनि सक्छ। हामीले चाहिँ यो किन बाहिर ल्याएको भने हाम्रो जस्तो बच्चाहरू चाहिँ अरूको चाहिँ अरू आमाहरूले यस्तो दुःख भोग्नु नपरोस् भनेर चाहिँ ल्याएको हो, त्यही हो।